भ्याकेन्सीमा हामी नेपालमा काम गर्ने एउटा टप लेभलको आइएनजिओले नेपालका 6वटा जिल्लाका लागि एउटा इन्टर्नसिपको अपर्च्युनिटी प्रदान गर्दैछ। हामी त्यसको बारेमा छलफल गर्छौँ। यो इन्टर्नसिप जो भर्खरै जागिरको खोजीमा हुनुहुन्छ त्यस्ता व्यक्तिका लागि महत्त्वपूर्ण हुन्छ, किन भन्दा यसले काम सिक्ने अवसर अनि सँगसँगै केही आम्दानीलाई पनि सहयोग गर्ने हुनाले यो इम्पोर्टेन्ट रहने गर्छ। र योभन्दा अगाडि नै मैले यो इन्टर्नसिप, भोलिन्टियर, फेलोसिपको बारेमा धेरै भिडियोहरू बनाएको छु। हाम्रो युट्युब च्यानलमा यहाँले रिसर्च गरेर हेर्न सक्नुहुन्छ। र यहाँहरू सबैजनालाई हाम्रो युट्युब च्यानल टर्निङ पोइन्टमा हार्दिक स्वागत र नमस्ते। म लोकप्रसाद ढकाल, पेसाले एनजिओ कर्मी। हजुरहरू पहिलोचोटि हाम्रो युट्युब च्यानलसँग जोड्दै हुनुहुन्छ र हामीले बनाएका प्रस्तुतिहरू हजुरहरूलाई राम्रो लागेको छ भने कृपया भिडियोलाई लाइक, कमेन्ट, सेयर र फलो गर्नका निम्ति अनुरोध गर्न चाहन्छु। भिडियो कुन जिल्लाबाट, कुन ठाउँबाट, कहाँबाट हेरिरहनु भएको छ र हजुरसँग कस्तो खालको क्वालिफिकेसन छ भनेर कमेन्ट बक्समा राख्नका निम्ति पनि यहाँलाई अनुरोध गर्न चाहेँ। सँगसँगै हजुरहरूलाई कुनै पनि प्रकारको सिभी र कभर लेटर बनाउनु पर्ने भयो भने हजुरहरूले हामीलाई सम्झिन सक्नुहुन्छ। त्यसका निम्ति स्क्रिनमा वाट्सएप र भाइबर नम्बर राखिएको छ, कल र मेसेज गर्न अनुरोध गर्दै म आजको यो भ्याकेन्सीमा अथवा यो सूचनामा अगाडि बढ्ने अनुमति चाहेँ। यो चाहिँ जिआइजेड भन्ने एउटा अर्गनाइजेसनले खोलेको भ्याकेन्सी हो। यसले ट्रेनी भन्न मागेको छ। यो चाहिँ 6जना मागेको छ। यो ट्रेनिसिप 6जना। यो अछाम अनि बाजुरा, बाँके, डडेलधुरा, कपिलवस्तु र प्युठान जिल्लाको लागि रहेको छ। र प्रोजेक्ट भनेको support to the health sector strategy S2HSS भन्ने एउटा प्रोजेक्ट छ, जुन जेन्डर इक्वालिटी र सोसल इन्क्लुजनसँग पनि सम्बन्धित छ भनेको छ। त्यो प्रोजेक्टमा सपोर्ट गर्नुपर्ने हुन्छ। पोजिसन ट्रेनी भयो, रिक्वायर्ड नम्बर 6जना। र यो चाहिँ प्रोभिन्स कोअर्डिनेटरलाई जिआइजेडको हेल्थ प्रोजेक्ट लुम्बिनी र सुदूरपश्चिमको प्रोजेक्ट प्रोभिन्स कोअर्डिनेटरलाई चाहिँ रिपोर्ट गर्नुपर्ने हुन्छ भनेको छ। अब त्यो प्रदेशको कहाँ कहाँ हो त भन्दा पञ्चदेवल विनायक म्युनिसिपालिटी अछामको लागि एकजना, त्रिवेणी म्युनिसिपालिटी बाजुराको लागि एकजना, नेपालगञ्ज सब मेट्रोपोलिटन सिटी बाँकेको लागि एकजना, अनि आलिता रुरल म्युनिसिपालिटी डडेलधुराको लागि एकजना, अनि विजयनगर रुरल म्युनिसिपालिटी कपिलवस्तुको लागि एकजना र झिमरुक रुरल म्युनिसिपालिटी प्युठानको लागि एकजना रहेको छ। अब यसको रेस्पोन्सिबिलिटी के हुन्छ त नि भन्दा म्युनिसिपल लेभलमा बसेर जुन हेल्थ सेक्सन हुन्छ त्यहाँ चाहिँ सपोर्ट गर्ने रेस्पेक्टेड जुन म्युनिसिपालिटी हेल्थ कोअर्डिनेटरहरूलाई चाहिँ नि यो जिएसआईको बारेमा सपोर्ट गर्ने यसको मुख्य काम रहन्छ। र प्रोभिन्स लेभलमा जिआइजेडका एक्टिभिटीहरू प्लानिङ गर्नका निम्ति, वर्कसपहरू गर्नका निम्ति कोअर्डिनेसन, कोलाबोरेसन र कम्युनिकेसन गर्ने काम गर्नुपर्ने हुन्छ। र मन्थली रूपमा, क्वार्टरली रूपमा र विभिन्न किसिमका मिटिङहरू गर्ने, त्यसका माइन्युटहरू तयार गर्ने यसको मुख्य काम रहन्छ। र यसको यो 7 स्टेप प्लानिङ हुन्छ हेल्थ सेक्टरको भनिएको छ। त्यसलाई चाहिँ भइरहेको छ कि छैन भनेर इन्स्योर गर्ने लगायतका कामहरू गर्नुपर्छ भनेर भनिएको छ। अब अप्लाई गर्नलाई bachelor's degree in public health, health management अथवा नर्सिङ फ्रम the यो भनौँ न यो ब्याचलर्स गरेको, विशेष गरी हेल्थमा अनि ब्याचलर्स इन नर्सिङ भनेर भनेको छ। अनि good interpersonal skills and the टिममा बसेर काम गर्न सक्ने र यो विभिन्न किसिमका रिमोट एरियाहरूमा, लुम्बिनी, सुदूरपश्चिम प्रदेशका रिमोट एरियाहरूमा चाहिँ नि भिजिट गर्न सक्ने, इङ्ग्लिस नेपालीमा रिपोर्टिङ कम्युनिकेसन गर्न सक्ने, एमएस अफिसको बारेमा नलेज भएको भनेको छ। र लोकल क्यान्डिडेटहरूलाई चाहिँ नि अलिकति प्राथमिकता दिइनेछ भनेको छ। Salary and social benefit will corporation to GIZ rules applicable to national staff भनेको छ। यो जिआइजेडको रुल्स अनुसार चाहिँ यसमा सुविधाहरू दिइनेछ। र लोकल क्यान्डिडेट, महिला, पर्सन विथ डिसेबिलिटी क्यान्डिडेटहरूलाई अथवा मार्जिनलाइज कम्युनिटी ग्रुपहरूलाई हाइली रिकमेन्ड गरिन्छ भनेर भनेको छ होइन। अब यसमा अप्लाई गर्ने धेरै दिन छैन, मात्रै 6 दिन, अब आजबाट गनेर 6 दिन 10 घन्टा भनेको छ। आज कति तारिक हो त भन्दा मैले भिडियो बनाउँदै गर्दा 26 मार्च रहेको छ। 26 मार्चबाट गनेर 6 दिन भनेको मार्च अप्रिलको 2 सम्म चाहिँ नि हामीले यसमा अप्लाई गर्न सकिन्छ। अप्रिल 1 सम्म चाहिँ यसमा हामीले अप्लाई गर्न सकिन्छ। अब अप्लाई गर्नका लागि के गर्ने त भन्दा यहाँले के पनि गर्नु परेन। यो भ्याकेन्सीलाई राम्रोसँग स्टडी पहिला गर्नु पर्यो अनि अब सिभी र कभर लेटर बनाएर अर्गनाइजेसनको इमेल ठेगानामा चाहिँ पठाउनु पर्यो होइन। अब म कसरी अप्लाई गर्ने भन्ने यहाँलाई जानकारी गराउँछु।
यहाँले हेर्नु होला, अप्रिल 1सम्म अप्लाई गर्ने भनेर डेडलाइन देखाएको छ। हामी अप्लाई नाउमा टच गरौँ। त्यसपछि यहाँ के भनेको छ भने interested candidate requested to send completed application including CV and two reference। Reference सिभीमा चाहिँ दुईजनाको रिफरेन्स हुनु पर्यो र तपाईँले के एप्लिकेसन र सिभी बनाएर अर्गनाइजेसनको इमेल ठेगानामा पठाउने। इमेल एड्रेस रहेको छ giz-hr-nepal@giz.de। फेरि गरेँ, giz-hr-nepal@giz.deमा यहाँले पठाउनु पर्यो र पठाउँदाखेरि 1 मार्च है, 1 मार्चको कार्य समयभित्र पठाउनु पर्यो। र हामीले चाहिँ नि इमेलको सब्जेक्ट लाइनमै र एप्लिकेसनको सब्जेक्ट लाइनमै सम्बन्धित पालिका र डिस्ट्रिक्टको नाम चाहिँ लेख्ने भनेर भनेको छ। एकदमै यो राम्रो, आकर्षक र महत्त्वपूर्ण छ। जो जागिर खोज्दै हुनुहुन्छ त्यस्ता व्यक्तिहरूका लागि यहाँहरूले यसमा अप्लाई गर्न सक्नुहुन्छ भन्ने कुराको जानकारी राख्दै यो भिडियो हेर्नका निम्ति समय दिनुभएकोमा यहाँहरू सबैप्रति आभारी रहँदै अर्को भिडियोमा हजुरहरूसँग भेट हुने अपेक्षासहित आजलाई बिदा मागेँ। धन्यवाद, नमस्ते, हजुरहरूको दिन शुभ रहोस्।